अहिले तपाईँहरू याद गर्नुभएको छ, अन्यथा नलिनु होला, एउटा महिला नेत्रीको फोटो र प्रधानमन्त्रीको फोटो सार्वजनिक ठाउँमा चुम्बन गरिएको फोटो सामाजिक सञ्जालमा सबैतिर भाइरल भएको छ। यस्तै समाचार आउन थाल्यो भने अनि के गर्ने? त्यस्तो बेला चाहिँ सोच्नुपर्छ पर्दैन। केही कुरा तपाईँले यहाँ राख्नुभयो, म बोल्दै गर्दा तलतिर रिप उहाँलाई स्वर्गको बास होस् भनेर लेखिदिएको। यो यस्तो बारेमा के कन्ट्रोल? हामी सबै कुरालाई कन्ट्रोल गर्नुपर्छ भने, तर कतिपय सभ्य रूपमा प्रस्तुत हुने संस्कारको 21औं शताब्दीमा सभ्यताको पनि संस्कृतिको विकास होस् भन्ने चाहना हो। हामी फेरि तपाईँहरूले भने चाहिँ सामाजिक सञ्जाल कन्ट्रोल गर्ने, अनलाइन टेलिभिजनहरू कन्ट्रोल गर्ने यो पक्षमा होइन, तर उदण्डता र उच्छृङ्खलता, असहिष्णुता यस्ता कुराहरूलाई चाहिँ बिस्तारै अलिकता हामीले पनि बुझ्नुपर्दछ र कन्ट्रोलको बाटोमा जानुपर्छ भन्ने ध्येय मात्रै हो। म त भन्छु राज्यको पहिलो अङ्ग नै जनताका बिचमा पुग्ने पहिलो अङ्ग नै कुनै हो भने यो मिडिया हो। त्यसैले हामी यसलाई पहिलो अङ्गका रूपमा विकसित गरेर लिएर जान चाहन्छौँ, जसले जनताको मतलाई सधैँ जनताका बिचमा लिएर जान सकोस्, सरकारका कामलाई जनताका बिचमा लिएर जान सकोस्, सांसदका कुराहरूलाई जनताका बिचमा लिएर जान सकोस्। मलाई थाहा छ पञ्चायतका पालामा मान्छेहरू एउटा फोनिम कार्यक्रम मान्नेहरूको चलाउँथे, बेलुका एउटा संसद भन्ने कार्यक्रम हुन्थ्यो 7 बजे, त्यहाँको मान्यले के बोले भनेर त्यो कार्यक्रम मात्रै सुन्न पाइन्थ्यो, अरू बेला जानकारी थिएन। मै 2070 सालमा संसदमा प्रवेश गर्दै गर्दा, संविधान सभामा प्रवेश गर्दै गर्दा तपाईँहरूलाई कतिलाई याद होला, त्यहाँ वाइफाई शुद्ध बाहिरपट्टि थिएन र हामीले आवाज उठाउनु परेको थियो, कमसेकम संसद भवनमा वाइफाई राख्ने व्यवस्था गर्नुहोस् भनेर। त्यसपछि संसदमा वाइफाईको व्यवस्था भएको थियो। यो पनि हामीले प्रेसलाई जनताका बिचमा, नेताका मात्र होइन, सबै सरकारका पनि नेताका पनि संसदका कुराहरू जनताका बिचमा पुगोस् भन्ने ध्येयका साथ हामीले निर्माण गरिएको कानुन थियो र यो वास्तवमा अरू व्यवस्थित हुनुपर्छ भन्ने धारणा छ। म व्यक्तिगत रूपमा कसैको कुरा गर्न चाहन्न। अहिले केही समय पहिला हाम्रो मान्यज्यूले भन्नुभयो, अलिअलि त रमाइलै कुरा पनि गर्नुभयो, शासकीय अराजकता र अरू कुराहरू पनि गर्नुभयो। वास्तवमा म अहिले मुद्दा फिर्ता लिएका कुरा पनि गर्नुभयो, कसैको पासपोर्टको मुद्दा कुनै सरकारले फिर्ता लिएकै थियो, नागरिकताको मुद्दा फिर्ता लिएकै थियो, अहिले फेरि अर्को लिएछ, तर दुईटै गलत काम हुन्। यसरी मुद्दा फिर्ता लिने दुवै तरिकाबाट हुँदैन थियो भन्ने मेरो चाहिँ धारणा। हिजो लिएकै हो, अहिले अर्को फेरि मान्यज्यूले भन्नुभयो हिजो सहकारी बन्धुका कुरा आउँथ्यो, अहिले भुटानी बन्धुका कुरा आउँछन् भन्नुभयो। हामी भुटानी बन्धुको पनि गलत कामको विरोध गर्छौँ, सहकारी बन्धुको पनि गलत कामको विरोध गर्छौँ, पासपोर्ट बन्धुको पनि गलत कामको विरोध गर्छौँ, नागरिक बन्धुको पनि गलत कामको विरोध गर्छौँ, जोसुकै होस्। त्यसैले हामीले भनेका हौँ उच्छृङ्खलता, उदण्डता, असहिष्णुता यो चाहिँ काम हुनु हुँदैन, यस्तो प्रकृतिको चाहिँ हुनु हुँदैन। कसैलाई थर्काउने तर्साउने नाउँमा उदण्डता निकाल्ने, उच्छृङ्खलता हुने, अराजकता हुने, असहिष्णुता हुने प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसलाई चाहिँ कसरी म्यानेज गर्ने त्यो बारेमा सोच्नुपर्छ भन्ने हो। हामी सामाजिक सञ्जाल र मिडियालाई बन्देज गर्न चाहँदैनौँ, हामी चाहन्छौँ, तर कसैको चरित्र हत्या गर्ने माध्यमका रूपमा मात्रै मिडियालाई प्रयोग पनि गर्नु हुँदैन, चाहे जुनसुकै मिडिया होस्। अहिले तपाईँहरू याद गर्नुभएको छ, अन्यथा नलिनु होला, एउटा महिला नेत्रीको फोटो र प्रधानमन्त्रीको फोटो सार्वजनिक ठाउँमा चुम्बन गरिएको फोटो सामाजिक सञ्जालमा सबैतिर भाइरल भएको छ। यस्तै समाचार आउन थाल्यो भने अनि के गर्ने? त्यस्तो बेला चाहिँ सोच्नुपर्छ पर्दैन। केही कुरा तपाईँले यहाँ राख्नुभयो, म बोल्दै गर्दा तलतिर रिप उहाँलाई स्वर्गको बास होस् भनेर लेखिदिएको। यो यस्तो बारेमा के कन्ट्रोल? हामी सबै कुरालाई कन्ट्रोल गर्नुपर्छ भने, तर कतिपय सभ्य रूपमा प्रस्तुत हुने संस्कारको 21औं शताब्दीमा सभ्यताको पनि संस्कृतिको विकास होस् भन्ने चाहना हो। हामी फेरि तपाईँहरूले भने चाहिँ सामाजिक सञ्जाल कन्ट्रोल गर्ने, अनलाइन टेलिभिजनहरू कन्ट्रोल गर्ने यो पक्षमा होइन, तर उदण्डता र उच्छृङ्खलता, असहिष्णुता यस्ता कुराहरूलाई चाहिँ बिस्तारै अलिकता हामीले पनि बुझ्नुपर्दछ र कन्ट्रोलको बाटोमा जानुपर्छ भन्ने ध्येय मात्रै हो। म त आज अरू कुरा गर्न चाहन्न, मैले अघि नै भने म 5 मिनटभन्दा धेरै बोल्दिनँ। बोल्नमा धेरै साथीहरू अघि नयाँ पुराना आए, बोल्न के को नयाँ न पुरानो, काम गर्ने हो, काम गरेर देखाउने हो। हामीले नयाँ देखेका पनि थियौँ, योभन्दा पनि अगाडि पनि देख्यौँ, अहिले पनि देखेका छौँ। कोही तपाईँको काठमाडौँमा बिहान बेलुकै सबभन्दा नयाँ भएर आउने साथीहरू मिडियाबाटै आएका साथीहरू अहिले सबभन्दा पुराना राजा फर्काऊ राजा आऊ बचाऊ भन्दै कुदिरहेका छ। हिजो हामीले देखेका हौँ, रविन्द्र मिश्रजीहरू आउनु भएकै थियो नि। राजनीति चुनाव एक पटकले उच्छृङ्खलताले अगाडि बढाउँदैन। चुनाव जित्ने भनेको नानी मैयाले पनि जितेको ठाउँ हो यो ठाउँ। हेमबहादुरका श्रीमान श्रीमतीले पनि दुइटैले जितेको ठाउँ। चुनाव जित्दैमा र चुनाव हार्दैमा कृष्णप्रसाद भट्टराईले हारेको मुलुक हो यो। जो नेपालको राजनीतिमा यस्तो निष्ठा, यस्तो आदर्श पुरुष कमै हुन्थ्यो। जो दुईचोटि प्रधानमन्त्री हुँदाखेरि पनि एउटा सुराई, एउटा छाता र एउटा कन्तुर लिएर बालुवाटारबाट निस्कनु भएको थियो। कोही सम्पत्ति देखाउँदाखेरि 1 लाख देखाउने अनि काहीँ कतै कतै राख्नु पर्यो भने करोडौँ आधा घन्टामा झिक्ने पनि देखिएको छ। यो संस्कृति हामी जनता बीचबाटै जानुपर्छ र जनतालाई ढाक्ने पद्धतिहरू निरुत्साहित पार्नुपर्छ भन्ने मात्रै हाम्रो भनाइ हो, अरू केही होइन। तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु, अहिले राष्ट्रिय सभामा जुन विधेयक प्रस्तुत भएको छ यसमा व्यापक रूपमा छलफल हुन्छ। सबै कुराहरू जस्ताको तस्तै पारित हुने भए सिधै पारित गर्दा भइहाल्यो नि। संसदको तपाईँहरूका कुराहरू हामी पनि सुन्छौँ, त्यहाँभित्र पनि सुन्छौँ, बाहिर पनि सुन्छौँ। दफावार छलफलहरू हुन्छन्, यसमा सबै मान्यहरूले धारणा राख्न पाउनुहुनेछ। गलत कुराहरू तपाईँहरूलाई प्रतिबन्ध गर्ने किसिमको, तपाईँहरूलाई हतोत्साहित गर्ने किसिमको, तपाईँहरूलाई बोल्नै नदिने प्रकारका कुराहरू छन् भने तिनीहरूलाई संशोधन गरेर समय सापेक्ष अहिलेको 21औं शताब्दी सुहाउँदो विधेयक आउँछ, तर्सिनु पर्ने केही छैन। हामी यसलाई तपाईँहरूलाई अनुरोध गऱ्यौँ, यसलाई हामी कसैको पक्षमा थर्काउने तर्साउने न मिडियालाई तर्साउने थर्काउने हो न अरूलाई हो। समय सापेक्ष राम्रो भएर आओस् भन्ने हाम्रो चाहना छ। म धेरै कुरा गर्न चाहिनँ।